पशुपतिको अवलोकन र दर्शन गर्न दैनिक हजारौं विदेशी पर्यटक नेपाल आउँछन् भने सोही आकाशको प्रयोग गरेर रोजगारीको खोजीमा नेपाली युवा विदेशिन्छन्। सरकारले रोजगारी व्यवस्थापन गर्न र आर्थिक समृद्धिका लागि नेपाल भ्रमण वर्ष 2020 मनाउने तयारी समेत सुरु गरिसकेको छ। भ्रमण वर्ष मनाउन 5 महिना मात्र बाँकी रहँदा पाशुपत क्षेत्रमा अझै पनि पुनर्निर्माणले भने पूर्णता पाउन सकेको छैन। चाँडो पुनर्निर्माणको काम सकिए पशुपति एक्लैले वर्षमा 20 लाख पर्यटक भित्र्याउन सक्ने क्षमता रहेको पशुपति क्षेत्र विकास कोषले दावी गरेको छ।
अन्तर्राष्ट्रिय सन्त सम्मेलन हामी गर्दैछौँ। भारत लगायत विभिन्न मुलुकका ठुला ठुला साधु सन्तहरूलाई यहाँ बोलाएर हामी 3 दिनको एउटा कार्यक्रम गर्न गइरहेका छौँ। र त्यस्तै गरी हामीले पशुपति साहित्य सम्मेलन पनि एउटा गर्न गइरहेका छौँ।
भूकम्पले क्षति पुर्याएका 90 पूर्वाधारमध्ये 32 निर्माण भइसकेका छन्। 7वटा निर्माणाधीन अवस्थामा रहेको र 15वटा अझै खरिद प्रक्रियामा रहेको कोषले जनाएको छ।
32वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको छ र अहिले 15वटा चाहिँ खरिद प्रक्रियामा रहेको छ भने 7वटा काम चाहिँ चालु अवस्थामा रहेको छ। र अब समग्रमा चाहिँ 35वटा सम्पदा पुनर्निर्माण गर्न बाँकी रहेका छन्, जसमध्ये 32वटा सम्पदाको चाहिँ खरिद प्रक्रियामा गइसकेका छन्। त्यसैले गर्दा अब जम्मा सम्बोधन हुन नसकेका सम्पदा 3वटा मात्रै रहेका छन्। त्यसमा
2072 सालको भूकम्पले पशुपतिनाथको प्रवेशद्वार छिर्ने बित्तिकै देखिने ठूलो घण्टा ढल्नुका साथै पुरातात्विक महत्त्वका मूर्ति समेत ढलेका थिए। क्यामेरामा विपिन श्रीवास्तवका साथ एलबी विश्वकर्मा, काठमाडौँ।